चाहिँ भनिँदैन। यो मान्न योग्य काम नगर्ने मान्छेलाई माननीय भनिन्छ। अनि भ्रष्टाचारको दलदलमा फसेर सम्मानित पदमा पुग्दैमा त्यसलाई सम्माननीय भन्नुपर्छ, मेरो नैतिकताले दिँदैन। गलत काम गरिसके पछाडि गलत काम गरेको असामान्य के मान्न योग्य काम नगरेका मान्छेलाई मानार्थ शब्द होइन, घृणार्थ शब्दले सम्बोधन गर्नुपर्छ भनेको छु। त्यही भएर उनीहरूको नाम घृणासहित र जनताले बुझ्ने गरी भन्ने गरेको छु। भुटानी खाँडो लिएर आएर हामीले लास्टमा भुटानी केसमा आएर पऱ्यो। शरणार्थी राणाको केस त्यही भयो, ट्रकका ट्रक पैसा छन् भनियो, पैसा छन् भन्दा पत्याउने मान्छे भएन, बल्ल डढे पछाडि थाहा भयो। र रकम कति भन्दाखेरि पनि हजुवामा छ ध्रुवलाल दाई, एउटा हामीले म व्यवसाय पनि गरे हुनाले पैसा कति हुन्छ भन्ने कुरो 10 लाख रुपियाँ पैसा ऋण पैसा झिक्न जाँदाखेरि झोला भरिन्थ्यो, झोला बोकेर जानु पर्थ्यो, बलीमा हटाउँदैन थियो। अनि त्यस पछाडि गएर 1 करोड रुपियाँ पैसा पनि पेमेन्ट बुझ्न गएको थिएँ, 2 करोड पनि बुझ्न गएको थिएँ म। कुनै दिन झिकेरै ल्याउनु पर्ने अवस्था थियो, बोरा बोक्नु पर्थ्यो। त्यो देख्दै गर्दाखेरि मैले ट्रकमा पैसा छ भन्न थालेँ, हो रहेछ, जल्या भए पछाडि थाहा भयो। भोल्युम निकालेर घरको छतको भोल्युम निकाल्दाखेरि शेरबहादुर देउवाको घरमा जलेको नोटको भोल्युम मात्र हेर्दाखेरि, डलर भएको ठाउँको भोल्युम हेर्दाखेरि त्यो एरिया हेर्दा र तल झरेको खरानी हेर्दा कम्तीमा 1500 केजी डलर जलेको हुनुपर्छ। 1500 केजी किलोमा है, नोट सङ्ख्या त मलाई थाहा भएन, डढिसकेको थियो। अनि पुरै घरका कोठाहरू हेर्दाखेरि एउटा घरको त्यो कोठा भरिनलाई हजारको नोट 8 अरब रुपियाँ पैसा घटी, त्यो चाङ लाग्दैन। मैले एउटा इँटालाई अनुमान लगाएँ, त्यहाँ भएको धुलोलाई अनुमान लगाएँ, एउटा इँटा बवलीमा पाइन्टको बवलीमा अट्दैन, तर 4 लाख रुपियाँ पैसा चाहिँ मेरो पाइन्टको बवलीमा अट्छ है। सिङ्गो इँटा अट्दैन, 4 लाख रुपियाँ पैसा मेरो पाइन्टको गोजीमा एक्लै हाल्न पुग्छ भने पछाडि इँटाको भोल्युम निकालेर हेर्दाखेरि शेरबहादुरको घरमा जलेको नोटको कोठाको भोल्युम निकाल्दा 8 अरब रुपियाँ नभई त्यो कोठा भरिँदैन। त्यस्ता 4वटा कोठा, डढेका नोटको 4वटा कोठा, त्यो मान्छेलाई ए दाजु मैले सम्मानजनक शब्दले सम्बोधन गरौँ, त्यही भएर वाइटबडी देउवा र शरणार्थी राणालाई सम्मानजनक शब्द कसैले पनि नप्रयोग गर्नुहोला भनेर अनुरोध गरेको छु मैले। त्यो राज्य दोहन गरेको हाम्रो पैसा हो। र यस्ता व्यक्तिहरूलाई राजनीतिमा जाँदै गर्दा हामीले पटक पटक भन्दैछौँ, इमान्दार मान्छेहरूले जनताले खान नपाएर, बजार नपाएर, त्यो भएको हुनाले लागि परेको हुनाले हामीले जनताको आर्थिक एजेन्डामा सम्बोधन गरौँ। त्यही भएर मलाई अस्ति न हाम्रो दुर्गा प्रसादजीले भन्नुभयो, नेपालको सेनाको सुशासन माग्न जाने मान्छेले सुशासन माग्दै हुनुहुन्छ भने कम्तीमा कर्मचारीलाई 1 लाख रुपियाँ पैसा नेपाली पैसा तलब खुवाउनुहोस् है। यो सम्भव छ, स्रोत छ। तपाईँ हामीले तिरेको करको 50% पैसा पनि त्यहाँ पुग्दैन र आधी पैसाभन्दा बढी चुहावट भएको छ। अनि जनतासँग ठक्कर लाग्ने ठाउँको मात्र कर्मचारीले घुस खाएको छ, ठक्कर नलाग्ने ठाउँको कर्मचारीले खानु पाएको छैन। समानुपातिक रूपमा पैसा जान्छ, पैसा गइसके पछाडि त्यो सबै कर्मचारीले बराबर पाउँछ। अब कर्मचारीलाई घुस नखाइकन काम गर भन्न पाउनुहुन्छ, सुशासन त्यहाँबाट सुरु हुन्छ। मैले यही भने, किनभने 30,000 तलब दिएर कोठा भाडा र दाल भात तरकारी, जाने आउने भाडा र क्यान्टिनको खाजा, भात खान घुस खानुपर्छ। अनि सुशासनमा त घुस नखाइकन काम किन गर भनेर कसरी भन्ने? म जान्छु, यातायातमा जान्छु, मालपोतमा जान्छु, कर्मचारीले माग्छ जब 300 र 500, किन भात खान? तर फरक चाहिँ के पर्दो रहेछ भनेदेखि एकै दिन 500 रुपियाँ दिने 50जना हुँदो रहेछन्, दिनकै 25,000 हुँदो रहेछ, भातभन्दा बढी हुँदो रहेछ, भात खानुभन्दा बढी हुँदो रहेछ। अनि सुब्बाको पनि 4वटा घर हुँदो रहेछ, दिनको 25,000 आए पछाडि त भइहाल्यो नि। अनि त्यो भएको हुनाले तपाईँ हामीले अब यो आर्थिक पारदर्शिताको लागि 500 र हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, अनि त्यस पछाडि 1 लाख रुपियाँ तलब दिउँ। त्यो तलब दिए पछाडि राज्य कोषबाट अर्थशास्त्रमा अलिकति कुरा नै राख्नुहुन्छ होला, उहाँ भएको हुनाले मैले जिज्ञासा पनि राखिहालेँ। नेपालको सरकारबाट जनताको हातमा आउने नोटको स्रोत भनेको जम्मा दुईवटा बाटा मात्रै छ राष्ट्र बैङ्कबाट बाहिर आउने। एउटा वास्तव पुँजीगत खर्च, विकास निर्माणको खर्च, अर्को सरकारको हातबाट खर्च जाने भनेको तलब। राष्ट्र बैङ्कबाट धेरै पैसा आउँछ भने पो बजारमा धेरै पैसा चलायमान हुन्छ।
धेरै पैसा चलायमान हुन्छ, मान्छेले खर्च गर्ने ठाउँ पाउँछ, एबल टु पे खर्च गर्ने ठाउँ हुन्छ र पो व्यापार व्यवसाय हुन्छ। व्यापार व्यवसाय भयो भने पो व्यापार गर्नलाई त वस्तु चाहिएला नि त, वस्तुको उत्पादन हुन्छ। वस्तुको उत्पादन भयो भने पो उत्पादकले पैसा पाउँछ, रोजगारी त्यहाँनिरबाट सिर्जना हुन्छ, सबैको हातमा पैसा पुग्छ। पैसा पुर्याउनलाई सजिलो उपाय त्यो अपनाऊ। अनि यति गरिसके पछाडि जनताको हातमा सबै समस्या हल हुन्छ, काममा मान्छे लाग्छ, पिस रेट सिस्टममा काम लगाऊ, 500 रुपियाँ दरले घन्टाको पैसा अहिले नेपालको बजेटमा आगामी असारको जेठ 15 गते बजेटमा घोषणा गर्न सकिन्छ। यद्यपि मैले हिजो सुनेको थिएँ होइन, त्यो स्वर्णिम वाग्लेले बजेट बनाउँदै गर्नुहोस् भन्दै थिए रवि लामिछानेले, कति चाँडो अडाएको जम्मा 7 मिनटमा त्यो पुरै यो देशको बजेट मुखले भनेर सिध्याइदिन्छु। पुँजीगत साधारण खर्च 12 खरब अनुमानित होइन दाजु, ल तलब बढाइ गरिदिनु 13 खरब, वित्तीय व्यवस्थापन ती ऋण ल्याज छ, ब्याज तिर्ने पैसा कति जोडिदियो सिद्धियो 3 खरब 91 अरब 70 करोड 59 लाख 13,507 भन्दै नै हुन्छ। त्यो जोडेर आउँछ, किनभने यो वर्ष कति वित्तीय व्यवस्थापनमा पैसा जाने पहिल्यै थाहा हुन्छ, ब्याज कति तिर्ने पैसा कति, त्यो सकिएको। अर्को छ पुँजीगत खर्च, यो अनुमानित हो, जे जे दिन्छु भने नि भयो 6 महिना घटाइदिए भयो, 6-7 खरब घटाइदिए भयो। आय स्रोत कति पोहोर आएको 12 खरब, आगे साल आउँछ 17-16 खरब, बाँकी नपुगे आन्तरिक र विदेशी ऋण ल्याउँछु, सिद्धियो बजेट। आधै लेख्नुपर्छ, नेपालको बजेट यही होइन, अरू काहीँ केही छैन। त्यसकारण हामीले के गर्नुपर्छ भने आर्थिक उन्नतिसहितको, आर्थिक पारदर्शितासहित आर्थिक रूपमा मान्छेलाई स्वतन्त्र छोडौँ, तर अर्थतन्त्रको पारदर्शिताको लागि रु 500 र 1000को नोटलाई हटाउँ, सिङ्गल खाता बनाउँ, सबै जनताको आवश्यकता पुरा गर्न सकिन्छ। यो भन्दै लास्टमा अबको संविधानमा चाहिने मूलभूत कुरा नबिर्सनु होला दाजु, व्यक्तिगत अवसरवाद र आश्रित पुँजीवाद अरू पुरा नभएका कारणले आवश्यकता कसले पुरा गरिदिएला भनेर यिनीहरू त्यो आवश्यकता प्राप्तिका निम्ति कसले गर्देला भनेर जो सुकेको पनि पछि लागेको उसले यो देशमा राजनीति गर्दै गरेको मान्छे को विदेशी एजेन्ट हो, को स्वदेशी मान्छे हो, को हाम्रो मसिया हो, कसले हामीमाथि खेल्दैछ, कसले जेन्जीलाई अगाडि लिएर आउँदैछ। जेन्जी भन्न भुलिहालेँ है मैले, म भान्जा भान्जी भन्छु, यो विदेशी शब्द मलाई चाहिँदैन, भान्जा भान्जी त कन्फर्म हो कसैको। यी भान्जा भान्जीहरूलाई लिएर आएर मार्छ, त्यो व्यक्तिले जो मर्छ त्यो बाया लाग्छ र त्यसको रगतमाथि चढेर राजनीति गर्छ। जनताले कसरी छुट्याउँछ? उसलाई चाहिएको छ आफ्नो भरेको आवश्यकता, आवश्यकता टार्नु छ। पटक पटक मैले ध्रुवलालजीलाई भनेको छु, यो देशमा हरेक व्यक्ति बिहानदेखि बेलुका जुरुको उठे पछाडि मुख धुँदै भन्छ उसले, आज कसलाई पार्ने र भरेको मेरो समस्या टार्ने। यो मूल नारा बिहान नेपालीले श्री गणेशाय नमः पनि भन्दैन, ओम हर हर गङ्गे पनि भन्दैन, भन्छ के मुख धुँदै गर्दा आज कसलाई पार्ने र भरेको समस्या टार्ने। अर्थात् चाहे पसलमा जाओस्, कोही ग्राहक आउँछ भने त्यसलाई दुई पैसा पार्नु पर्ने छ, कोही साथी आओस् त्यसलाई दुई पैसा ठगाउनु पर्ने छ, कोही आफन्तै निस्क्योस् सापट लिनु छ नतिर्नु छ, कसैसँग उधारो ल्याउनु छ घरको खर्च टार्नु छ, तिर्नुलाई जानलाई फेरि त्यो बाटो हिँड्न छोड्नु पर्ने छ। कारण के? अब म आइपुगेँ, हाम्रो मानवाधिकार कर्मी र उहाँले आर्थिक एजेन्डै उठाउनु भएको थियो, म विशेषतः आर्थिक उसमै बोल्छु। यो समस्या टार्नका लागि मान्छेलाई आर्थिक स्वतन्त्रता चाहिन्छ, त्यो पनि ट्रान्सपरेन्ट। बौद्धिकले गर्ने के? पारदर्शी अर्थनीति बोकेर लिएर जानु पर्यो र व्यक्तिहरूलाई स्वतन्त्रतापूर्वक आर्थिक अधिकार दिइसके पछाडि राज्य कसले चलाइरहेको छ, को चलाउँछ, कसरी चलाउँछ, कहाँबाट चलायो, त्यसलाई मतलब हुँदैन। त्यही भएर विकसित देशमा 50% पनि भोट खस्दैन होला सायद। भोट हामीहरू कहाँ खस्छ? किन गाउँमा बुढाबुढी वडाध्यक्षको दिन त मेरो अस्ति आमा घाइते हुनुहुन्थ्यो, म निर्वाचनमा उठेको। मैले आमालाई मेरो आफूलाई भोट हाल्नलाई आमा लिन गइनँ, म स्वतन्त्र उम्मेदवारको रूपमा बसेको, एउटा भोट मात्रै मलाई चाहिने थियो, त्यो समानुपातिक भोट पाइन्छ रे भनेर मेरो आमा पहिलेदेखि लागेको पार्टीले नेपाली काङ्ग्रेस थियो त्यतिखेर, काङ्ग्रेसका 4जना सदस्यले मेरो खुट्टो भाँचिएको लङ्गडी आमालाई समानुपातिक एक भोट लिनलाई घरैमा गाडी लिएर गएछ। गाडी लिएर, जबकि उहाँको आफ्नै छोरो उठ्या छ, घाइते आमाको भोट मलाई चाहिन्न, हारलाई मेरै भोट काफी छ, आमाको भोट किन चाहियो? त्यसकारण मैले के भने आर्थिक एजेन्डामा तपाईँले भन्नुभएको आर्थिक पारदर्शितामा आर्थिकमै लाग्नुपर्ने हुन्छ, किनभने यो जनताको आर्थिक स्वतन्त्रताको लागि अब नलड्ने हो भनेदेखि र त्यो लालच हामीले नदिने हो भनेदेखि इमान्दार व्यक्तिहरू हामी राज्य सत्तामा आउन सक्दैनौँ। उनीहरूको आर्थिक आवश्यकताको एक दिनको आर्थिक आवश्यकता पुरा गरिदिएको कारणले 5 वर्ष निर्वाचित भएर सदना जान्छ। ध्रुवलाल दाई सधैँलाई आर्थिक आवश्यकताहरू पुरा गर्ने एजेन्डा हामीले त्यो लालच त्यसलाई फालौँ। यी कुनै पनि यो देशमा देखिएका अनुहार र चिनिएका फटाहरूले फेरि राजनैतिक पृष्ठभूमिमा आउन सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन र आउन सक्दा पनि सक्दैनन्, दिँदा पनि दिँदैनन्। यही भएर मैले धेरै वर्ष भइसक्यो यो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइदिउँ। अब टेक्नोलोजीले साथ दियो, नजान्ने मान्छेलाई सिकाउन सकिन्छ, भ्रष्टाचारीलाई हटाउन सकिन्न। भ्रष्टाचारी धेरैलाई जेल हालियो, चिरञ्जीवी पर्या थाहा छ, जयप्रकाश पर्या थाहा छ, खुमबहादुर पर्या थाहा छ। अब सकिए भने लिएर आएर फेरि जाग्नु पर्यो कसलाई? हाम्रो भुटानी खाटलाई। म त नाम राख मजाले नाम राख्दै भनेको छु, मलाई माफ गर्नुहोला, मैले यिनीहरूलाई सम्मानजनक शब्द दिएको छैन, किनभने धारण गर्न योग्य कामलाई धर्म भनिन्छ भनेर मलाई गुरुले सिकाउनु भएको छ। त्यो कुरामा विश्वास राखेका हुनाले मान्न योग्य काम नगर्ने मान्छेलाई अभियानले राखेको आजको नेपाली सेनाको अपरिहार्यताको विषयमा बोल्न पाउँदाखेरि म खुसी छु। ग्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, न्यायालयको सुरक्षाकर्मीहरू, मानवाधिकारकर्मी लगायतका हाम्रा तर्कशास्त्री तथा तर्काचार्यहरू पनि यहाँ धेरै हुनुहुन्छ हैन। अरूले वकिल अधिवक्ता भन्छन् क्यारे, मलाई चाहिँ लाग्छ उहाँहरू तर्कशास्त्री हुनुहुन्छ र तर्काचार्य पनि हुनुहुन्छ, आचार्य पनि तर्कमा गर्नुभएको छ। म तर्ककै आधारमा उहाँहरूसँग प्रश्न पनि त्यही नै राख्छु। आदरणीय ध्रुवलाल दाई कता हुनुहुन्छ भने उहाँलाई मैले पटक पटक घचघच्याउँदै गरेको छु, दाजु यो देशमा लालचीहरू बढी छन्, लालचीहरूलाई दिन सक्ने लालच किन नदिने? त्यो लालच हामी नै दियौँ तिनलाई, त्यो लालच पाए पछाडि हामी कहाँ आउँछन्। जब त्यो लालची हामीसँग आउँछ र इमान्दार अनुहारहरूले राज्य चलाउँछ, जब राज्य चलाउन इमान्दारहरू आउँछन्, ती इमान्दारहरूले राजनीति गर्नेछन्, ती समाजसेवी हुनेछन् र जनताले सुख पाउनेछ। तपाईँहरू जस्तो मान्छेले यो लालचको पछि लाग्ने व्यक्तिहरूलाई किन लालच दिन छोड्नुहुन्छ? दिनुहोस्। अहिले के भयो, राजनीति भनेको त्यो व्यक्तिले गर्नु पर्थ्यो जसले समाजसेवा गर्छ। जो समाजसेवीले राजनीति गर्छ तब मात्र राजनीति राजनीति हुन्छ। समाजसेवीहरू, हिजोका समाजसेवीहरू आज आएर राजनीतिमा आएर व्यवसायी भए। राजनीतिमा व्यवसायी आइसके पछाडि व्यवसायीले थाहा पायो त्यहाँ पनि त व्यवसाय चल्दो रहेछ, अनि ऊ पनि व्यवसाय गर्न आयो। जब व्यवसायी राजनीति गर्न आयो तब जनताले दुःख पायो, किनभने व्यवसायीलाई नाफा चाहिन्छ। व्यवसायीले नाफा खान थाल्यो, राज्य शोषणमा पर्यो। अब व्यवसायी रूपले नाफा खानेले जनतालाई सेवा गर्छ, नाफाले सेवा गर्छ कहिले गर्दैन। त्यसकारण हामी समाजसेवीहरू अगाडि आउनुपर्छ। समाजसेवीहरू अगाडि आए पछाडि मात्रै राजनीति शुद्धिकरण हुन्छ। त्यसको लागि हामीले समाजमा भएका विभिन्न व्यक्तिहरूले आफ्ना आवश्यकता, यो दुईटा नछुटाउनुहोस्। संविधानले भोलिपल्टदेखि फलोअप गर्दै लिएर जान्छ। व्यक्तिगत अवसरवाद भनेको जसलाई जे अवसर चाहिएको छ त्यो पाउँछ। बिरामीले उपचार गर्ने अवसर पाउँछ, पढ्नेले लेख्नेले पढ्ने अवसर पाउँछ, जागिर खानेले जागिर खाने अवसर पाउँछ, कमाउनेले कमाउने अवसर पाउँछ, अनि नेता हुनेले नेता हुने अवसर पाउँछ, मन्त्री हुनेले मन्त्री हुन अवसर पाउँछ, उसले खोजेका कुराहरू पाउँछ। त्यो लेख्नुहोस्। तर आश्रित भनेको एकसँग अर्को डिपेन्डेन्ट हुनुपर्छ, एकसँग अर्को डिपेन्डेन्ट हुनुपर्छ। यसको बारेमा विशेष रूपमा भन्न नै सकिन्छ, समयको पाबन्दी पनि धेरै छ, अब बोल्न धेरै बोल्या बोले गर्दा गर्दै बानी नै बोल्ने लागिसकेका हुनाले अब धेरै नबोलौँ। यहाँहरूले यो मञ्च पनि उपलब्ध गराइदिनु भयो र धैर्यतापूर्वक हाम्रा कुराहरू पनि सुनिदिनु भयो। यहाँहरू सबैलाई नमन गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, अब आजको कार्यक्रमको अन्तिम वक्ता डाक्टर केपी रोकाए दाई हुनुहुन्छ। उहाँलाई आफ्ना धारणाहरू राखिदिनको लागि म।